तीजको भाग खाना है, अस्ति चाहिँ भ्याइन भनेर आज मलाई खाना खान बोलाएको माइको। त्यही भएर दाजुभाइ दिदीबहिनी बिच माया हुनुपर्छ। यस्तो माया गर्यो मेरो भाइले, हेर्नु न कति धेरै परिकार होइन, कुन खाम कुन खाम हेर्नु न। मैले यस्तो खाना त अहिलेसम्म मैले अरूलाई चाहिँ दिएको थियो होइन, मैले चाहिँ खाएको थिएन। अचार, साग, खसीको मासु, कुखुराको मासु, ओ my God, के के खाने के के खाने होइन। त्यसो भएर सबै दाजुभाइले आफ्नो दिदीबहिनीले चाहिँ एकदम माया चाहिँ गर्नुपर्छ ल साथी हो। हेर्नु त कति माया, मलाई कस्तो खुसी भयो क्या आज। त्यही भएर दाजुभाइ दिदीबहिनी बिच एकछिन झगडा परेर मनमुटाव जस्तो भए पनि वर्षमा आउने चाड हो, दाजुभाइले नभ्याए पनि आफ्नो दिदीबहिनीले पनि सम्झेर चाहिँ बोलाउनु पर्छ है। आफ्नो आमाजी दिदी नन्दाहरू के के पर्छ ना त मलाई त्यो चाहिँ त्यति भन्न नि भ्याइन होला, तर म चाहिँ एकदम खुसी छु। किनभने बाउ आमा पछि हामीलाई चाहिने भनेको भाइ दाइ दिदी बहिनीको माया हो क्या सबभन्दा ठुलो कुरा। म आज यति खुसी छु, thank you so much मेरो भाइलाई। म अस्ति नै भ्याइनँ के, तिज काम बिजी पनि भयो, यताउता जाने है। ल के खाम के खाम, ल हेर्नु कति धेरै, ल अलिकति चिमिदु ल सही हो सही हो है साथी हो। माइत आएर यसरी खानु पाउँदा त क्या मजा हुने रहेछ क्या। मेरो चाहिँ खाना बेस्ट हो। लास्टै पिरो भयो क्या साथी हो, सर्केको खोर्सानीले है। पिरो रहेछ। हेर दाजुभाइ दिदीबहिनीको माया चाहिँ चाहिन्छ कि वर्षको एकचोटि यसरी। मलाई त एकचोटि होइन, म त घरिघरि आउने हो यदि कोही भ्याउँदैन भने आफ्नो दिदीबहिनीले चाहिँ। कस्तो मिठो मासु। कहिले कहिले माइत आएर यसरी खानु पाउँदा त मजै बेग्लै हुन्छ है साथीहरू। मासु मजाले खायो छोरा मामा घरमा आएपछि। स्याचा दे। म चाहिँ धनी हो के आज दाजुभाइको चाहिँ धनी हो म। आजै पोखरा जानै भ्याएन दाइले बोलाएको, सामाकोशी भाइहरूकोमा जानै पाइनँ बोलाएर नभ्याएर यो नजिकको भाइकोमा आएको हो आज नि। त्यो नि रुन थालेर भ्याउँदैन भनेको है, के गर्नु हामी फेरि होइन। यस्तो मिठो। के खाम के खाम। मासुको दाल। म त यो कुखुराको मासु त खान सक्दैन होइन।
राम्रो होइन।
मासु खाऊ त बेटा। कस्तो मिठो बनाएको मामाले।
झन् मैजूले मिठो बनाउँछ अब दसैँमा। ओ मामा घरमा आएर भाँडो धुन्छ मेरो छोरा। गुड। लास्टै पिरो भयो।
那是没下。
ल मासु खाऊ, यो धेरै हुन्छ मलाई।
我在这当，这不对用，那这没下牛了，也得下。
没事不？
我在做呢。
के खाम के खाम,
我说哎，你我这哎，哎，旁边的，
पसिना आयो पिरोले।
还有说就说啊，错不要说哼。
लास्टै पिरो। ल साथी हो, अब तीज पनि सक्यो, अब दसैँ सुरु। फेरि दसैँमा आउँछ है यस्तो यस्तो भिडियो। मनपर्ने जतिले सबैले भिडियो फुल वाच गरेको छ भने जसकोमा यो रातो प्लस चिन्ह आएको छ नि, जसको रातो देखेको छ सबैले त्यो रातोमा थिचिदिनुहोस्। यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ हेर्न पाउँछ ल साथी हो।